दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूमिकाले उसको भाउजूलाई भुन्टीलाई चक्कुले काट्नु, खुकुरीले काट्नु र मार्नु खोज्दाखेरि त्यतिकै अचानक उसको दाइले देखेपछि चाहिँ एक झापड हानिसकेपछि त्यहाँदेखि उठ भनेर चाहिँ उसले गर्छ। के गर्नु खोजेको हँ, मार्नु खोजेको तेरो भाउजूलाई, के भएको छ तँलाई, पागल भएपछि के हो भन्दै कुरो गर्छ। तँलाई यति माया गर्ने, त्यो हरेक पीडामा साथ दिने त्यो भाउजूलाई मार्नु खोज्यो कि के हो, पागल हो पन हो भन्छ। अनि फेरि उसको हो यो पागलपन होइन हो दाइ, यो त मेरो भाउजूले धोका दिएको बदला हो भन्छ। अनि के धोकाको बदला, के को धोकाको कुरा गर्दैछ, कुन बदलाको कुरा गर्दैछस्, तेरो भाउजूले धोका दिने हुनै सक्दैन, के गर्न खोज्ने कुरा गर्छ। त्यतिकैमा चाहिँ भूपेन्द्रले त्यसरी भनिसकेपछि चाहिँ ए भीम आइसकेपछि चाहिँ हो सही कुरा छ, यस्तो हालत पुऱ्याउनु चाहिँ भाउजूको ठुलो हात छ भन्छ। अनि भूपेन्द्रले फेरि के भन्दै हुन्छ, तिमीहरूले कुरै बुझेको छैन, के गरी भुन्टीले भन्छ। अनि उसको फेरि भुन्टीले चाहिँ नन्द बहिनीले जति नै माया गरे पनि, हेला गरे पनि, अप्ठ्यारो पारे पनि, नन्द बहिनीले अप्ठ्यारो पार्दाखेरि मैले माया गरेको साथ दिएँ, देवर भाइले सधैँ माया गरेँ, यो पनि सबै कुरा मेरो ठुलो गल्ती लाग्न थाल्यो बुढा भन्छ। अनि त चुप लाग भन्छ उसको नन्दनीले चाहिँ, भूमिकाले चाहिँ, न त कतिको दाइको अगाडि कति नाटक गर्दैछ, राम्रोसँगले मैले थाहा पाइसकेँ भन्छ। अनि उसको दाइले चाहिँ भूमिका भन्नु, भाउजूले त भन्छेस्, भाउजूले त त्यत्रोमा चाहिँ गुण सबै बिर्सिस्, अहिले भनेर त भन्न चाहेस्, तँलाई त म भन्छ। अनि त्यत्तिकै भन्छ फेरि उसको भाइले फेरि उसको हात समाउँछ र अनि फेरि ऊ रिसाउँछ र यस्तो कमजोर अवस्थामा चाहिँ तनावै तनाव रहेको बहिनीमाथि हात उठाएर आफूले आफूले बहादुर सम्झिँदैछस् भनेर आफ्नै श्रीमतीलाई चाहिँ केही पनि भन्न नसक्ने, आफ्नै श्रीमतीले केही गरेछ कसो गरेछ केही पनि बुझ्नै नबुझी अनि यस्तो अवस्थामा रहेको बहिनीमाथि चाहिँ कुटपिट गरिरहने भन्दै ऊ रिसाउँछ। यो चाहिँ रिस त मलाई पनि रिस उठिरहेछ, तर पनि अब के गर्नु, रिस उठ्यो भन्दैमा आफूभन्दा सानो मान्छेलाई कुटी कुटी मारिदिने हामीले भन्छ। अनि भूपेन्द्र चाहिँ भयो भयो भयो, ठुलो कुरा नगर, यसलाई कुट्ने कसले गर्ने, कसलाई के अवस्था व्यवहार गर्ने भने त्यो पनि मलाई पनि राम्रोसँग थाहा छ, जरे जान्ने भनेर नसका भन्छ। उसको दाइले त्यसले त धेरै चाहिँ भाउजूले हत्या गर्नुमा खोजेछ, मार्नु खोजेछ, आफूले मार्नु खोज्नेलाई बाँच्ने कुराको पनि कुनै पनि अधिकार छैन। अनि फेरि ए त्यस्तो है दाइ, मलाई त मन बाँच्नुको आदत छैन, मेरो बाँच्नुको अधिकार छैन, मारिदिनुहोस् मारिदिनुहोस् भन्छ भूमिकाले चाहिँ। म आफूले आफ्नो बुढीमा भइहाल्यो, दाजुभाइ दिदीबहिनी कोही पनि नचाहिँदो रहेछ है, मलाई पनि केही बाँच्ने अधिकार छैन, मलाई पनि मार्नुहोस् मारिदिनुहोस् भन्दै उसको हात समातेर जबरजस्ती गर्छ। यो समाजमा म मुख देखाउनु छैन, मलाई मारिदिनुहोस्, किन मारिदिनुहोस् भन्छ। अनि चुप लाग भनेर ऊ कराउँछ फेरि भूपेन्द्र, चुप लाग भनेर ऊ पछाउँछ। अनि भुन्टी के हुँदैछ, केही म त बुझ्नै सकेको छैन, के गर्न खोजेर मार्न खोजिरहेछ भन्दा खोज्छ। अनि भुन्टीले चाहिँ हो मैले त केही पनि भनेको छैन, मैले केही पनि गरेको छुइनँ, मैले त यहाँ त तनाव भएर चाहिँ यहाँ बसेको थिएँ, झुमुक्क निदाइ ओरेछु, अनि त्यसपछि त नन्द बहिनी त त्यसरी चक्कु ल्याएर मलाई हान्नु भएको रहेछ, मलाई केही पनि थाहा छैन, मैले त तपाईँ आएर बोलेपछि मात्रै, तपाईँले चक्कु खोसेपछि मात्रै बल्ल थाहा पाएको थिएँ, न त मलाई केही भएर छ के किन मलाई यस्तो गरिराख्नु भएको छ, मलाई केही पनि थाहा छैन भन्छ। अनि भूपेन्द्रले केही भाउजूले केही थाहा नहुरिकन तैँले मार्नु खोजेको हो भाउजूलाई, के कुरामा रिस उठेको छ भाउजूलाई, रिस उठे पनि मार्नु खोज्नु भनेको कुन सम्मको अपराध हो? मेरो भाइ बहिनी आफ्नो भाउजूसँग रिस उठे भन्दैमा भाउजूले मार्नु खोज्ने, तिमीहरू यतिसम्म निद्रा भइसक्यो भन्दै ऊ रिसाउँछ। तिमीहरूले सानैदेखि यही सिकाएको थियौँ हामीले, तैँले किन यति धेरै माया मार्नु खोजेथस्, किन मार्नु खोज्यो त तेरो भाउजूलाई भन्छ। अनि किन हुनु नि भन्छ ऊ भूमिकाले, यो मेरो सबै मेरो बदनाम गरेर मलाई मार्नु बाध्य गरेर छ, तिमी पनि बाँच्नु पर्छ भन्ने छैन भन्छ। अनि उसको भूपेन्द्र ओ my God, कसरी मार्न बाध्य बनायो भन्छ। अनि फेरि भूमिकाले कसरी मार्नु, मसँग कति नै खुब माया गर्छु जस्तो भनेर नाटक गरेर र मेरो बहिनीले केही भएको हो, कसो त्यो केटाले के गरेको हो, सबै कुरा मलाई कसैलाई भन्दिनँ भनेर चाहिँ मेरो मुखबाट सबै कुरा निकाल्न बाध्य बनाए। मैले पनि त्यो विश्वास गरेर सबै कुरा भने। त्यसपछि त यिनले कुरा त यो टोलका सबै मान्छेहरूलाई, गाउँलेहरूलाई ठुल दाइ ठुलो भाउजूले सबैले सुनाएछन्। तिनले पनि त्यो कुरा सबैले तिर फैलायो, मेरो बदनाम गर्यो दाइहरूले भनेर मलाई गाली खानु गर भनेर विश्वास गरेर मैले त भनेको होइन नि, तर मैले त यिनीहरूले धोका दिन्, मैले कसैले नभन्नु भाउजू है भनेको त्यो कुरा यिनले तपाईँलाई पनि सुनाए, तपाईँलाई पनि सुनाउनुसम्म त केही थिएन, तर पनि अहिले सबैतिर हल्ला सुनेपछि मलाई दाइले पनि फोन गरेर, मलाई आमाले पनि फोन गरेर मलाई गाली गर्दै हुनुहुन्छ, भीमले पनि दाइले पनि मलाई गाली गरिसक्नुभयो। सबैको गाली खाएर सबैको नजरमा म बर्बाद भएर जिउँदै तर्पी तर्पी मर्नु परेपछि यसलाई चाहिँ मलाई जिउँदो छाड्छु भन्छ। अनि भुन्टु तिमीले के हे यसको जीवनमा जस्तो झुटा सबै सबै कुरा सबै भनेको हो भन्छ। अनि भुन्टीले चाहिँ तपाईँले के लाउँछ के लाउँछ, मैले आफ्नै घरको बदनामलाई म आफ्नै नन्दा बहिनीको बदनाम गर्नलाई म यस्ता त्यस्ता कुरा भन्छु हिँड्छु होला, यो नन्दा बहिनीले कसले त कहाँ के कुरा सुनाइदिएछन् अनि सबै मैमाथि दोष लाउनुहुन्छ। अतिको देवाराले भाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँले पो म बदनाम गरेको यस्तो हल्ला फिजाए पो हिँड्नु भएको हो भन्दै के के भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले तनाव भएर त नभएको कुरा जहिले पनि मलाई नै उस्तो भन्छन्। अनि सासु आमाले पनि मलाई नै आरोप लाउँछ सबै। अनि त्यही भएर तनाव भएर चाहिँ म यहाँ आएर बसेको थिएँ। अनि झमक्क त्यही भएर झमक्क सुतेको बेला चाहिँ उहाँ चाकुले चाहिँ हान्नु खोज्नु भएको हो भन्दै ऊ चाहिँ कुरा गरिरहेको हुन्छ। सबै कुरा संसार। अनि मैले त त्यो के अरे दाइले चाहिँ लु त्यसरी कसले भनेको त्यो कुरा चाहिँ यहाँ खुरुक्क लिएर आउनुहोस्, म कुरा गर्छु उहाँको सामुन्ने, मेरो सामुन्ने ल्याउनुहोस् भन्दा कुरा गर्छ। अनि कसरी त्यति धेरै मान्छे म ल्याउन सक्छु भन्दाखेरि त्यति कुरा पनि ल्याउन सक्दैन, 4-5 जना पनि भनेर कुरा गर्छ। म कहिले पनि भनेको छुइनँ भनेर चाहिँ उनीहरू चाहिँ घरको कुराको भइरहेको हुन्छ, झै झगडा भइरहेछ, तर कसले चाहिँ के गर्यो कुरा, कसले चाहिँ यसरी झगडा पारिरहेछ भन्ने उनीहरूलाई थाहा छैन। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।